मेरो बुढी जन्मेको घर रे साथीहरू। आमामा लाग्यो क्या पागल।
गीत गाउनेवाला परेछ घत्रीको छोरो।
खाऊ बुढो खाऊ खाऊ।
पुरानो ठाउँमा आएपछि पुरानो याद आउँछ। आज यहाँ नाच्या छन् दुई चुल्ठेमा।
मेरो माया साइली कहाँ पुग्यो पुन्नी।
अब हामी सानो भएको बेलामा उनीहरूले हाम्रो लागि के के गरे भन्ने कुरा बुझिन्न के।
यो भदैले क्या ठुलो गफ लाग्छ।
किसी सेसीको या फिर खुदी मानता गाना गाने नहीं जानता। नाइ बेबी नाइ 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 नाइ।
यो सम्पत्ति मेरो।
अहिले चाहिँ हामीहरू मेरो बुढी जन्मेको घरमा आएको छौँ।
सुकेको कनाउन हैरान।
कति सालमा किन्नुभयो तपाईँले यो घर?
के गर्ने हो, दुई दिन आउने पाउ।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू पिरो भएर हैरान भयो बिहान बिहान के अरे त्यो जिरे खुर्सानी रोटी खाएको साथीहरू मरे म त। ल अब बिहान बिहान लाग्यो साथीहरू फेरि अब अर्को ठाउँमा खाना खानको लागि। यस्तो छ साथीहरू जिन्दगी। अनि हामी चाहिँ कहाँ छौँ, के छौँ, कता छौँ, कस्तो ठाउँमा छौँ भनेर हजुरहरूले हिजो अस्तिको भिडियोमा थाहा पाइसक्नुभयो होला साथीहरू। यदि हजुरहरूले चाहिँ हिजो अस्तिको भिडियो हेर्नुभएको छैन भने चाहिँ प्लिज गएर हेर्नु होला हामी चाहिँ कहाँ छौँ भनेर। फेरि त्यही पनि म एकचोटि भनिदिइहाल्छु, हामी चाहिँ सुर्खेतको कुन ठाउँ गएर फुपू पछि फेरि
सिमदामा लेखबेसी 9
लेकबेसी 9 सिमदामार छौँ साथीहरू। हामी सुर्खेतको गाउँमा छौँ। अनि यहाँ चाहिँ एकदम धेरै रमाइलो रमाइलो सासै नि यहाँ चाहिँ हामीलाई एकदम धेरै रमाइलो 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 भइरहेको छ साथीहरू। ऊ हाम्रो आमा चाहिँ बिहान बिहान लाग्नुभयो ढलक ढलक हाँस ढल्के जस्तो गरेर जानुभयो। अब हाम्रो आमा चाहिँ उतातिर काम छ, त्यो भएर चाहिँ जानुभयो। त्यता मैले ल्याइदिएको लुङ्गी ल्याएर लगाएर कन्ता राम्रो देखिनु भयो। ऊ जानु त आमा, ल जानु त। ऊ लट्ठी टेक्दै आमा अब ल। हिजो अस्तिको भिडियो हेरेर हजुरहरूले थाहा पाइहाल्नुभयो होला हामीले चाहिँ कति इन्जोय गरेको छौँ भनेर। ओ my God, आज फेरि मौसम बिहान बिहान पानी पर्ने जस्तो गरिरहेको छ। हेर्नु न यो मौसम यही भन्छ, यो मन यही भन्छ। यो घर चाहिँ फेरि कसको भनेपछि हाम्रो घरमा जुन त्यो बुढो आमा हुनुहुन्छ नि, उहाँ बुढो आमाको आफ्नै कान्छा भाइको घर हो साथीहरू। यो कान्छा भाइहरू चाहिँ बाहिर हुनुहुन्छ, कान्छा भाइको बुहारी यहाँ हुनुहुन्छ। त्यो भएर चाहिँ आन्टीले चाहिँ मलाई खाना खाना बोलाइराख्नु भएको छ। हाम्रो आन्टीले चाहिँ यहाँ के चाहिँ काट्दै हुनुहुन्छ? यही हो काट्ने? सबै लोकल हो यिनीहरू?
यो डल्लो छ, धेरै छ, त्यो तिमी लामा छन्, खाउनु भयो यहाँ।
यिनीहरू प्योर लोकल हुन्छ। यिनीहरू त यार धेरै ठुला छैन रहेछ न आन्टी। हेलो गर्नु त यहाँ मलाई।
हेलो,
यहाँ आउनु न, यहाँ आउनु न आन्टी। यस्तो सन्देश दिनु न तपाईँको बुढालाई उता इन्डियातिर। मेरो बुढा कता छ, मैले त्यहाँ यसरी खाना खुवाउँदैछु भन्नु त।
मेरो बुढा कता छ? म यसरी खाना खुवाउँदैछु।
पिर चिन्ता केही नगर्नु, तपाईँले भने अनुसार नै खुवाउँदैछु भन्नु त।
फेरि चिन्ता के नगर्नु।
के के डाइलग आयो भन्ने सुनिरहेको थिएँ। ल साथीहरू, अब यहाँ चाहिँ हाम्रो फुपू, यहाँ फेरि यो भाले काट्ने बनाउने सब हाम्रो फुपू रहेछ के अरे। प्योर लोकल भनेको खासमा 1 किलो बढीमा भयो 1.5 किलो हुन्छ, नत्र हुन्न त्योभन्दा फेरि त्यस्तो हुन्छ साथीहरू। खासमा हामी आज जाने भनेको पौडी खेल्न हो यताको अर्को खोलामा, तर आज मौसम फेरि गड्याङ्ग्रा गुरुङ पानी पर्ला जस्तो गरेको साथीहरू। एक त पौडी खेल्न राम्रोसँग आउँदैन, झन् पौडी खेल्न आएर माथिबाट भलाएर सुइँ लैदियो भने त आहा जिन्दगी सरर सरर या खोलामा त या पौडी खेल्न सरर त्यस्तो होला, फेरि गाह्रो छ। त्यही भएर चाहिँ अहिले अब के हुन्छ, मेरो बुढो चाहिँ बिचरा हिजो रातभरि निन्द्रा नलाएर अघि बिहान 6 बजे सुतेको कि, 6 बजे रातभरि निन्द्रा नलाएर हैरान भएछ बिचरा। त्यही भएर सुत्नुहोस् भनेर चाहिँ म उठेर यसो भिडियो सिडियो स्टार्ट गरेँ। हजुरहरूलाई चाहिँ एकदम धेरै रमाइलो लागिरहेको छ यताको भिडियोहरू। Thank you so much मेरो युट्युब फ्यामिलीलाई, सबैजनाले कन्टिन्यू भिडियो हेरिराख्नु होला। अब आजको दिनमा चाहिँ के के हुन्छ, कस्तो कस्तो हुन्छ, हामी सबै कुरा त हजुरहरूलाई देखाउने नै छौँ। ल है साथीहरू, लोकल चल्ला, लोकल चल्ला, प्योर लोकल चल्ला होइन यार, भाले हो, कस्तो बेइज्जती हो कि म पनि चल्ला पो भन्ने छु अरे। चल्ला र भाले भनेको सेम सेम हो कि एउटै हो कि साथीहरू, मैले त बुझेन। ल है साथीहरू, लोकल भाले आयो, लोकल भाले। ल हेर्नुहोस्, देख्नुभयो नि, प्योर लोकल भनेको यो हो क्या साथीहरू। तपाईँलाई त्यो ए 2 किलो 3 किलोको लोकल भनेर झुकाउला नि, त्यो नमान्नु होला कति पनि। आन्टी ए साथीहरू, मैले त बिर्सेकै छ्या, त्यो फोटो मैले तपाईँहरूलाई देखाउँथेँ नि यार, कस्तो दिमाग खराब भइगयो। घर छ त्यो फोटो, तपाईँको बुढाको र मेरो फोटो छ एउटा। अङ्कलले र मैले यसरी हात समातेछ, मैले फराक लगाएको छु, अङ्कलले फेरि सर्ट र हाफ कट्टु। मेरी आमा अङ्कलको त यहाँ मुखसम्म छ सिगान, फेरि हेर्नु त्यो को होला त्यस्तो फोटो खिच्ने साथीहरू? राम राम। यहाँ मुखसम्म छ क्या, दुईवटा नाकबाट यति मोटै मोटो सिगान, राम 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 घिन लागेको, यति लामो पुरै नाकका पलै बुझिआएर साथीहरू, त्यत्रो सिगान छ क्या अङ्कलको। यस्तो हात समात्यो दुईजना, अनि नाक पनि, नाकको पाल पनि सानो छ र फेरि कत्रो छ आन्टी भन्नु त,
नाक पनि सानो बाबु हुन्छ अरे नि त। यत्रो
आफ्नै बुढीले भनेपछि देख्नुभयो नि त्यस्तो साथीहरू।
नानी।
अनि त्यो सानोको एउटा फोटो छ क्या हाम्रो अङ्कलको र मेरो, हामी बराबर देखेको छौँ भाइ। तर अङ्कल जेठो हो नि। कति वर्ष हुनुभयो अङ्कल?
कति 25-26 वर्ष हुनु है कि
कति सालको अङ्कल?
53 सालको।
53 सालको? ए म जेठो हुनुहुँदो रहेछ। ट्याक्क परेको दुईवटा हामी अङ्कलको र छोरीको मेरो फोटो छ त्यो छ साथीहरू। ल अब चाहिँ भालेको नि अन्डा हुन्छ र?
भालेको अन्डा।
ए
हुन्छ अरे, भाले अन्डा पार्छ अरे के?
पार्छ गरेर भालेले हो र?
अस्ति सुशीला दिदी गएर पार्थ्यो अरे है भाले अन्डा।
त्यस्तै कुरा होला नि क्या साथीहरू। हामी सानो सानो हुने बेलामा छोरा मान्छेले नि बच्चा पाउँछन्, कहाँबाट पाउँछन् भनेर, ए घुराबाट पाउँछन् भनेर भन्थे, हामीलाई जिस्काउँथे बाजे बज्यैले। त्यस्तै कुरा हुने नि पनि। ओ my God साथीहरू, फाइनली भन्दा भन्दै पानी पनि परिसक्यो। बर्दियाबाट चाहिँ फोन आइरहेको थियो बाबाको, ओ my God त्यहाँ चाहिँ पानी परेको परेन हो, यहाँ त असिना पानीले मार्यो भनेर चाहिँ बाबाले फोन गरिराख्नु भएको थियो अघि बिहान बिहान। बाबा यहाँ त पानी परेको छैन भनेर भनेको त राम राम राम, पानी त अहिले त पर्छ साथीहरू, तर असिना मात्र परिरहेको छैन। अब चाहिँ पानी पर्न सुरु गर्यो। ओहो बर्खा लाग्यो क्या हो
गाइस म त भर्खर उठेँ अनि रातभरि निन्द्रा नलाएर है मलाई त, म त बिहान धौका सुतेको, अहिले बल्ल उठेको छु। यहाँ चाहिँ मेरो बुढीले भिडियो सिडियो स्टार्ट गरेर के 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 गरेर रहेछ। हुन पनि हो, उसको अब जन्मथलो, अब यहाँ त उसले अब नाच्दै हिँड्दै रमाउँदै गरे पनि सुहाउँछ होइन।
फेरि यस्तो के बेबी, अब कुनै ठाउँमा फेरि मान्छेहरू हुन्छ नि, ए अब यत्रो पछि गए कस्तो भयो के भयो भनेर अलिकति रिसडाह गर्ने खालको हुन्छ नि, राम्रोसँग नबोल्ने यताउता अलि हुन्छ नि, त्यो खालको छैनन् कि यतातिर फेरि कोही पनि।
अब पहिलेबाट चिनी जानेको मान्छे नि।
पहिलेबाट चिनेको यहाँ त सबैले मलाई त खेलाएको हुन् साथीहरू। अनि त्यही भएर त्यो छुट्टै खालको माया छ के।
अनि
हुन त अब यहाँबाट हामी उहाँ चप्पलगढी सऱ्यौँ नि, जुन ठाउँमा अहिले मेरो बुढो घर छ नि, हामी बस्छौँ नि, त्यो ठाउँमा पनि मेरो बाल्यकाल हो बितेको। तर पनि जुन माया चाहिँ मैले यहाँ पाउँछु नि, यो गाउँमा पाउँछु नि, त्यो माया मैले जुन ठाउँमा गए पनि मैले पाउँदैन के। त्यो कुरा मैले यहाँ आइसकेपछि फिल गरेको कि साथीहरू।
हो, आइसकेपछि र पहिला पहिला पनि फिल गरेको।
जान पाए हुन्थ्यो, कस्तो होला के होला, मेरो त्यो बाल्यकालको बितेको ठाउँहरू कस्तो होला भन्ने त लाग्थ्यो। तर यहाँ आइसकेपछि मैले झन् धेरै त्यो आफ्नो यतापन आफ्नोपन मैले फिल गरेको छु कि। त्यही भएर त मलाई यहाँ चिच्याउँदै कराउँदै हिँड्न क्या मजा लाग्छ साथीहरू, आनन्द आउँछ, एकदम धेरै खुसी लागिरहेको छ मलाई। यहीँ बस्न पाए हुन्थ्यो अझै भन्ने लागिरहेको
तर साथीहरू हजुरहरूले पनि कमेन्ट गरिराख्नु भएको थियो कि दाई लजाउँदाखेरि कस्तो अचम्म देखिने, दाई फर्स्ट टाइम यसरी लजाएको देखेँ भनेर भन्नुहुन्थ्यो होइन। म पनि अब यस्तो घुलमिल नभएर हो, मैले अब निशान्तको ड्याडीसँग घुलमिल छु, अब उता बर्दियातिर मम्मीहरूसँग घुलमिल छु, अब सबैसँग घुलमिल छु नि त।
हाम्रो नि।
त्यही भएर जो जोसँग पनि घुलमिल छु उहाँहरूसँग चाहिँ छुट्टै रमाइलो छ। अनि यहाँ साइला मामाहरूसँग पनि पहिला देखभेट भएको, उहाँहरूसँग पनि घुलमिल छु, त्यही भएर चाहिँ अलिकति लाज लाग्दैन क्या। नत्र भने अब सब नचिनेको नचिनेको हुनुहुन्छ होइन, नयाँ नयाँ फेस छ मेरो लागि त। म चाहिँ अब चिन्दैछु बिस्तारै, चिनेर अब उहाँहरूसँग कस्तो व्यवहार गर्ने, कोसँग कस्तो व्यवहार गर्ने भनेर सिक्नु पऱ्यो नि त। त्यही भएर मात्रै लजाएको साथीहरू, नत्र भने म त्यस्तो साइनेसवाला मान्छे चाहिँ होइन है। आज हाम्रो छुट्टै कतैतिर जाने भनेर प्लानिङ थियो, यी मौसम परिवर्तन खराब भयो, ठिकै छ म सुत्न पाउँछु। यति शीतल भइरहेको छ, आनन्द आइरहेको छ। हामी नेपालगञ्ज भइदिएको कति गर्मी हुन्थ्यो।
उहाँ बर्दियामा असिना पानी परेर बिहान बाबाको फोटो र भिडियो आइसक्यो मलाई।
ओहो, उताबाट फेरि बाबाले हामीलाई लोभ्याएको लोभ्या हुनुहुन्छ।
कहिले आउने तिमीहरू यहाँ असिना पानी आएर मकैको पात झ्या झ्या बनाइसक्यो भनेर भिडियो बनाएर पठाउनु भयो, फोटो पठाउनु भयो। उतातिर फेरि छुट्टै छ।
बाबाले सबै फोटो पठाउनु भएको छ, तर एउटा चिजको फोटो पठाउनु भएको छैन कि सालीको फोटो पठाएछ, म दगुर्दै गइहाल्छु।
कुन चिज हो?
Just kidding.
यस्तै हो साथीहरू। अनि त्यसपछि ल अब चाहिँ हामी घर आइपुग्यौँ, यही घर हो ट्याक्क परेर। अब खानासाना पनि खान पऱ्यो। ल त साथीहरू खानासाना पनि खाइयो। अब बेबी तपाईँले मेरो घर हेर्ने भनेको होइन
जन्मेको र
यहाँ।
ल त
तर ऊ भएछ साथीहरू, पहिला जस्तो छैन, सानो बनाउनु भएको रहेछ भत्काएर।
भनेपछि हाम्रो घरमा बस्ने आमाको घर
उयो ऊ त्यो यो घर
कुन यो
सानो बनाउनु भएछ भत्काएर।
नै भत्काएको हो कि त्यही हो?
भत्काएर दुई तलाको थियो बारदलीहरू पुरै। मैले तपाईँको बुवा बसेको फोटो देखाएको थिएँ कि नै बारदलीमा, बारदलीहरू भएको ठुलो घर थियो।
ए भनेपछि यही हो,
भत्काएर सानो बनाउनु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो।
खरको सानो थियो भन्ने।
माथि खरको सानो थियो, ठुलो थियो।
ओहो, देखाउन हाम्रो भ्युअर्सहरूलाई पनि मेरो बुढी जन्मेको घर रे साथीहरू।
देख्नु
आमामामा
तर के जन्मेको भन्ने हो र अब त्यस्तो छैन नि त, अब रहेन नि त त्यस्तो। हाम्रो पहिला अर्कै थियो नि।
देखाउनु
ल हेर्नु साथीहरू, यही हो म जन्मेको घर। तर यो
ठाउँ, एक्ज्याक्टली ठाउँ।
यही घरमा हो जन्मेको, तर यो घरलाई चाहिँ भत्काएर सानो बनाउनु भएको अरे। पहिला चाहिँ एकदम धेरै ठुलो हाम्रो दुई तलाको घर थियो, बारदलीहरू ठुल्ठुलो थियो। म त पहिलाको जस्तै छ होला भन्ने चाहिँ मलाई लागिरहेको थियो, तर पहिलाको जस्तो रहेनछ, सबै चेन्ज भएछ कि। यहाँनिर चाहिँ हाम्रो कान्छा बाजेको घर थियो, अनि त्यसपछि यहीँ थियो हाम्रो घर। म त त्यही त मैले पहिलाको घर खोजिराखेँ बेबी, कौना कता रहेछ भनेर भनिरहेको छु। अब यस्तो बनाएको रहेछ भत्काएर।
पहिलाको पानी धारा यस्तो होइन,
पहिला यस्तो हुन्थ्यो धाराहरू, यस्तै एक ठाउँमा दुई ठाउँमा तिन ठाउँमा हुन्थ्यो, अनि सबै गाउँको मान्छे आएर ल्याउने।
धेरै चेन्ज भएछ।
यो हो साथीहरू म जन्मेको घर। हाम्रो घर होइन र यो, होइन? यो भत्काएर यस्तो बनाएको आन्टी। अब यत्रो 17-18 वर्षपछि आएपछि त मान्छेहरूले त नयाँ बनाउनुहुन्छ नि त।
अनि
फेरि हाम्रो घर कस्तो थियो भनेपछि ठ्याक्कै म जन्मिने बेलामा हाम्रो मम्मीलाई बेथा लागेको अरे। हाम्रो मम्मीलाई बेथा लाएकै दिनमा फेरि घर आगो लागेको अरे कि साथीहरू। घरमा पुरै पसलहरू, अब गाउँ पहिला ऊ थियो नि त, गाउँमा पसल थिएन, अनि हाम्रो घरमा चाहिँ यहाँ पसल राख्नु भएको थियो बुवाले। अनि पसलको सामानहरू पुरै कस्तो सामानहरू थियो अरे। अब होटेल गर्नुहुन्थ्यो नि त पहिला सुर्खेतमा, होटेलको तिनी तामाका भाँडाहरू कति धेरै पसलको सामान त्यस्तै थियो अरे। पुरा मम्मीलाई व्यथा लाएर हैरान, यता घर आगो लागेर हैरान भएर यस्तो भएको थियो अरे, कुरै छोडिदिनु कि त्यस्तरी जन्मेको कि म। अब यसरी जन्मेको मान्छे अब खै यो खपरमा के लेखेको छ साथीहरू, भाग्यमानी हो कि अभागी हो कि के हो के हो, अब जिन्दगीले कता डोराउने हो थाहा छैन। त्यही भएर चाहिँ अब यो घर देख्यो भनेपछि मलाई मेरो बुवाकै याद आउँछ, मेरो हजुरबाजेको के।
अब लाग्यो क्या पागल, अब मजाक नगर है, मैले काटेँ है। आया साथीहरू यस्तै हो, गाह्रो छ जिन्दगी। पुरानो ठाउँमा आएपछि पुरानो याद आउँछ, पुरानो मान्छेहरूको पनि याद आउँछ, तर पुरानो मान्छेहरूले त हामीलाई छोडेर गइसक्नुहुन्छ। जो जो राम्रो मान्छेहरू हुन्छ नि साथीहरू, लाइक अब मैले आफ्नो हजुरबुवालाई अब सानोमा देखेँ तर ठुलोमा त्यो कुराहरू फिल गर्न पाएन नि त। त्यस्तै हुन्छ क्या, आफ्नो त्यो जति पनि राम्रो मान्छेहरू हुन्छ नि, राम्रो मान्छेहरू नगइदिएको भए हुन्थ्यो भन्ने लाग्दो रहेछ क्या।
अब त्यो सानोमा बुझिन्न नि त बेबी, अब हामी सानो हुन्छौँ होइन, अब हामी सानो भएको बेलामा उनीहरूले हाम्रो लागि के के गरे भन्ने कुरा बुझिन्न कि।
नराम्रो मान्छेले अहिलेको त
अनि जब ठुलो भइन्छ, ठुलो भएर अरूले सुनाउँछन् नि कि तिम्रो लागि यो गर्थे त्यो गर्थे, तिमीहरूको लागि यस्तो थियो तिमीहरूको भनेर सुनाइन्छ नि, त्यसपछि कति नराम्रो लाग्छ कि।
नै अनि नै हजुरबाहरूले जोडेर त अहिलेसम्म हामीहरू बसिरहेछौँ त बेबी।
अनि
हजुरबाहरूले त्यो राखिदिने केही हुन्थेनन् भने, भुट्टाइदिन्थे भनेपछि त हाम्रो छोरा नातिको नाति नातिनाको लागि त हुन्थेन नि त। त्यही भएर चाहिँ अलिकति मिस हुन्छ क्या त्यो कुराहरू। अनि अब लाइक मैले पनि त आफ्नो हजुरबालाई कति धेरै उ त्यो सम्झिन्छु नि त कि हामी त्यो बसेको ठाउँमा होइन, अब जग्गा त्यति धेरै त होला नहोला होइन, सुनेको कुरा थियो भन्ने कुरा चाहिँ छ क्या। अनि मैले चाहिँ यसो सम्झिन्छु कि बाजेले यति गर्थे, बुवाले किन जोड्नु भएन होला, किन जमाउनु भएन होला भनेर चाहिँ मैले पनि आफूले आफूलाई कुराहरू क्वेसन मार्कहरू राख्छु कि। अनि बुवालाई पनि सोध्छु, बुवा अनि बाजेले त यस्तो यस्तो गर्नुभएको थियो अरे त, फुपूले पनि यस्तो यस्तो भन्नुहुन्छ, तपाईँले किन गर्नु भएन भन्दाखेरि चाहिँ अब त्यस्तै त कुराहरू। अब त्यही हो साथीहरू, पुरानो मान्छे, पुरानो कुरा, पुरानो सबै कुराहरू त्यस्तै नै हो होइन। त्यही भएर अब मलाई हजुरहरूले भन्नुहुन्छ नि त घरको अवस्था त्यस्तो छ, यो दाइ कतातिर जानुभएको होला, होला कुनै न कुनै मान्छेहरूले पहिला राम्रो गर्नुभएको होला र त अहिले मेरो पनि बानी व्यवहार अनि मेरो बुढीको बानी व्यवहार त्यस्तो हुन्छ नि त साथीहरू होइन। अब अहिले पो मान्छेहरूले, अहिले पो हामीहरूले यति धेरै दुःख पाइरहेको छौँ, तपाईँहरू देख्नुहुन्छ त्यो कुराहरू, सबै कुराहरू रिलेट गर्नुहुन्छ कि होइन यो सानसानो नानी बाबुहरूले यस्तरी दुःख पाउँदा पनि यस्तरी हिँड्छन्, यस्तरी खुसी हुन सिकेका छन् होइन, हामी त अगाडि बढ्नुपर्छ, हाम्रो लागि त छ नि त भनेर तपाईँहरूले पनि धेरै कुरा सोच्नुहुन्छ नि त होइन। त्यही भएर चाहिँ हजुरहरू जसरी हामीहरूसँग रिलेट गर्नुहुन्छ नि त्यसरी हामी पनि पहिलाको मान्छेहरूको त्यो कुराहरू सुनेर आफूले आफूलाई मोटिभेट गर्छौँ कि साथीहरू। अब त्यही नै हो, अहिले पनि अब मेरो बुढी अब यस्तो ठाउँमा आएर हल्का भावुक हुनु भनेको स्वाभाविक नै हो, किनकि अब बाजेले अब पहिला त्यति धेरै जोडेको होइन, बुवाले पनि जमाउन सक्नु भएन, अब इभन अहिले गणेश सर पनि त्यस्तै त्यस्तै कन्डिसनमा हुनुहुन्छ नि त। अब त्यो सबै कुराहरू सम्झिँदाखेरि अलिकति आफूले आफूलाई भावुक खिन्न महसुस गर्नुको कारणै त्यही हो कि, किनकि अहिले बाबा अनि इभन हाम्रो गणेश सर पनि हेल्दी कन्डिसनमा भइदिएको भए कति मजा हुन्थ्यो नि त। सबै सुनमा सुगन्ध हुन्थ्यो तर चाहे जस्तो हुँदैन नि त साथीहरू, त्यही भएर मात्रै हो होइन बेबी। चाहे जस्तो नहुँदाखेरिको खिन्न त। ऊ उहाँहरूकै घर हो क्या यो? हजुरहरूकै घर हो? ए
यहाँ पहिला हामी बस्थ्यौँ नि।
यसको बार बस्थे के अरे, हजुरबाहरू बस्थे अब पहिला। अनि अब उहाँहरूले अब हामीलाई बेच्नुभयो, हामीले यो हामीले 58 सालमा।
हजुर हजुर। कति सालमा किन्नुभयो तपाईँले यो घर? ए पहिला त ठुलो थियो भन्थ्यो त।
58 56 57।
ठुलो थियो त नि, हामीले अब दार काट्न दिएनन् वनमा, त्यही भएर अनि सानो गरायो।
ए ए
यो के अरे सबै भत्काएर गराउनु भएको कि
नै होइन, यो अठाडो मात्रै फाल्या हो मथल नै, मात्रै फालेर तलतिर मात्रै।
तलको त त्यस्तै हो,
तल त त्यही हो।
यो माथिको फाल्नु भएन?
तलको त्यही हो रे साथी।
हेरौँ न भित्र, मलाई हेर्न मन लाग्यो कि म जन्मेको यहीँ हो नि त।
पहिला देउताले समात्लान्। घर ढोका पनि यही हो, पुरानै हो?
पुरानो यो
ए फुल भन्नु न के अरे
कति राम्रो थियो पहिला यहाँ माथि,
कत्रो थियो बाँड्दैन
ढोका थिएन यो
कति ठुलो भित्रदेखि
हजुर, ढोका नयाँ हाल्नुभयो।
पहिला, हामीले जोड्या हो यो पछि।
जाने कस्तो राम्रो थियो है।
त्यो आगोले खाएको थियो अरे नि ढोका त।
आगोले खाएको थियो पहिला, अनि त्यही भएर यता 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 यो यता छ एउटा कोठा यता छ के अरे,
ल त साथीहरू, अहिले चाहिँ हामीहरू मेरो बुढी जन्मेको घरमा आएको छौँ।
पल्लाहरू हाल्या हो।
यता एउटा कोठा,
यो पनि पहिलेकै कोठा हो यो?
पहिल्यैको, त्यो पनि पहिल्यैको, यो पनि पहिल्यैको, यो पनि पहिल्यैको यता।
मान्छे मात्र नै यहाँ कि
अनि
ओहो
यता पनि यो पनि पहिलेको।
यता मात्रै बुझिया थिए, यस्तै थियो पहिल्यै बुझिया थिए त्यो।
कस्तो राम्रो ऊ थियो कि माथि जाने भराङ हेर्नु नि भित्रदेखि।
माथितिर जाने भड्याङ त यहीँबाट छ अझै पनि, बाहिरबाट बनाएको छैनौँ हामीले।
आहो,
यही भर्याङ पहिलेको भर्याङ नै हो।
पहिल्यैको यो
यहीँबाट अरे क्या ऊ त्यो आगो बालेर माथि जाँदाखेरि आगो लागेको अरे कि।
हेमाट हो, माथि जाने, त्यहाँबाट ऊ माथिबाट फेरि माथि जाने थियो के अरे, अनि माथिबाट माथि जाने, अनि बन्द भयो अब।
यहाँबाट यहाँ कोठामा, यो कोठामा एउटा जाने, यहाँबाट फेरि अर्को अझै जाने थियो क्या, त्यस्तो के एकदम अर्को थियो कि ठुलो थियो कि घर।
अर्को जाने थियो माथितिर, अग्लो थियो।
यही हो साथीहरू, घर पनि हेऱ्यो, अब यस्तै छ अब जिन्दगानी। जिन्दगानी दर्पण छायाले।
बाबा खाना खानुभयो कि नै? खाना खानुभयो हो? ए बाबा पनि पछि पछि हो फेरि हाम्रो सँगसँगै। सो गाइज हेर्नु न यहाँ सानो नानीहरूलाई हामीलाई भेट्न आएको अरे। कहाँबाट आएको तिमीहरू? कहाँबाट आएको हो र? पढाइ छोडी छोडी आएको र? त्यस्तो चाहिँ गर्नुहुन्न है। ल है, जति पनि हाम्रो भ्युवर्सहरू हेर्नुहुन्छ यस्तो चाहिँ गर्नु भएन है। पढाइ चाहिँ इम्पोर्टेन्ट छ है, पढाइ चाहिँ इम्पोर्टेन्ट छ। यस्तो काम गरेको फटा काम अब तिमीहरूलाई सजाय मिल्छ अब यहाँ। हेर पढाइ छोडी छोडी आएका यिनीहरू। बेबी के हो त यस्तो पारा यो?
पारा यसो हाम्रो नेपाली फ्यामिलीको डेन्जर पारा छ।
अहिले सम्झाउनु पर्यो है बहिनीहरूलाई।
मेरी आमा
खै कोसेली
या भगवान्, के त्यो भनेको
उता त फुप उता पुरै दङ पर्नुमा। ए भगवान,
यो चाहिँ कसको केरा हो यो?
ओए यो केरा र भेन्डाको कुरा नगर है बेबी। अब त मैले फेरि
कमेन्ट आएर हैरान भएको छ, त्यो कहाँ गयो, त्यो बुवाको भेन्डा कहाँ गयो भनेर। बुवाको भेन्डा पनि देखाउँछु साथीहरू। यो चाहिँ अब कसको केरा आइसक्यो यहाँ दुईटा।
ओ my God साथीहरू, आफ्नो काम सकेर यताउता हिँड्दाखेरि यति ढिलो हुन्छ, यति ढिलो हुन्छ, कुरै छोडिदिनु कि फेरि यहाँको नेट, आहा यस्तो मजाको नेट छ कि कुरै छोडिदिनु। अनि म चाहिँ आज हजुरहरूलाई एउटा खतरनाक कुरा देखाउँछु। आज मेरो बुढीले एउटा ग्याङ पाएको रहेछ साथीहरू, त्यो ग्याङ सबै एउटै छ कि एउटै एउटै। प्लिज कतातिर खडा हुनुहुन्छ एकचोटि यतातिर खडा भइदिनु। यो
रोक्नु एकचोटि, हामीले फुल लाउन बाँकी छ, नदेखाउनु हामीलाई पहिला।
ए यो साइड, यो साइड यस्तो डेन्जर मान्नेको छन्। इभन अघि हामीलाई भेट्न आउने बहिनीहरू पनि सबैजना ल हेर, बाप रे बाप, यस्तो डेन्जर लुक कसको होला? अटो है त्यहाँ, अटो है। ल हेर, ल हेर, ल हेर, ल हेर। ल are you guys ready साथीहरू?
हाँ बिल्कुल, हाँ बिल्कुल।
साइलेन्ट बस्नु होला है। ओ my God, ल हेर्नुहोस् त यहाँ सबैजना चुल्ठी ग्याङ। सुरुबाट हेरौँ है त, 1 2 3 4 5 6। ल त साथीहरू, कुन चाहिँ मन पर्यो मेरो बुढी बाइक? हजुरहरूले चाहिँ यसो लाएर कमेन्ट गर्नु पर्यो। ल फर्क्यौँ त गर्ल्स।
ल
आहा, ल एकचोटि चिच्चाइदिउँ त।
ल यस्तो गर, यस्तो
फुलकुमारी, फुलकुमारी, ल बेबी एकचोटि चिच्चाइदिउँ परम्परालाई।
साथीहरू, आज चाहिँ हामी बनेको छौँ चुल्ठी।
अनि आज यो ग्याङ चाहिँ कहाँ जाँदैछ?
यो ग्याङ जाँदैछ थाक्रे।
ए भगवान, ल डेन्जर डेन्जर। ल त साथीहरू, हजुरहरूले हेरि नै हाल्नुभयो होला चुल्ठी ग्याङको लुक्स। अब एकचोटि चुल्ठी ग्याङलाई चाहिँ सिनेमेटिकमा एक एक गरेरै सानोदेखि ठुलो, सानोदेखि ठुलो, बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै। हेलो, ल दामी आयो अहिले चाहिँ। छोरी मान्छेहरूसित हिँड्न गाह्रो छ, जहाँ फुल देख्यो कानमा सिउर्दै हिँड्यो के अरे। हेर्नु त सबैको टाउकोमा हेर्नु नि त्यहाँ उतातिर हेर्नु। ल मेरो बुढी त यहीँ छिर्न लाग्यो।
गाह्रो छ, सबैको टाउकोमा छ कि फेरि
हेर्नु यस्तो छ साथीहरू, अचम्म छ कि यहाँ त।
यस्तो बैँस्यालु हुन्छ नि यो छोरी मान्छेहरू।
यता नै यो मेरो कपाल फेरि यो के हो र, यो भद्राङ भद्रुङ सबभन्दा नराम्रो मेरो कपाल रहेछ साथीहरू। अब के गरौँ, अघि नको अब क्यामेरा फोर्छ त बेबी,
नै राम्रो आछ। ल हेर छ के
यहाँ यस्तो ब्युटिफुल बनेको राम्रो आउनु परेन।
आछ के जमिन।
अनि अघि चाहिँ अब साथीहरू यही घर हेर्दा फेरि रोइयो, अहिले फेरि त्यही घरमा आइयो। अब केही छैन, अघि एकछिन रोयौँ, त्यसपछि हामी 2-3 घन्टा रेस्ट गऱ्यौँ साथीहरू, किनकि त्यही मुडमा जोनमा गइयो के, त्यो भएर चाहिँ रेस्ट गऱ्यौँ। अनि हामीलाई भेट्न बहिनीहरू पनि यताउता आउनुभयो।
जतिजनाहरूको पनि इक्जामहरू भइरहेको छ, हामीलाई भेट्नु जरुरी छैन। हजुरहरूले आफ्नो पढाइ चालु गर्नुहोस्, हजुरले आफ्नो पढाइ कन्टिन्यू गर्नुहोस्, किनकि त्यही पढाइ नै बिच्किन्छ भनेर हामीले हाम्रो घरको निशान्त र कान्छी सालीलाई चाहिँ यस्तो कुराहरूमा फोर्स गर्दैनौँ के। हामी दुई बुढाबुढी मात्रै हिँड्छौँ कि यस्ता यस्तै कुरामा।
उनीहरूलाई कति गाली गरिरहनु हामीलाई भन्नु न।
अनि उनीहरूले गाली गर्छन्, ठिकै छ, उनीहरूको लागि पनि त टाइम दिन्छौँ नि त पछि होइन। त्यही भएर हजुरहरूको लागि पनि टाइम दिन्छौँ, हजुरहरूको ठाउँमा आउँछौँ। नमरी बाँचे कालले साँचे, यत्रो समय छ हामीसँग होइन। हजुरहरू चाहिँ पढाइ छोडी छोडी मम्मी ड्याडीले भनेको नमानेर यसरी चाहिँ नगर्नु होला। तर उहाँ बहिनीहरूले चाहिँ त्यस्तो गर्नु भएन, मम्मीहरूले खुदै पठाउनु भएको अरे। तैपनि सकेसम्म चाहिँ पढाइ कन्टिन्यू गर्नु होला। ल त साथीहरू, अब चाहिँ हाम्रो डेस्टिनी यहाँबाट सुरु भइसकेको छ। थाकल टिप्ने खजुरी, थाकल कि खजुरी फुपू?
राम्रो छ। थाकल थाकल खजुरी त्यो भने नि।
आज हाम्रो फुपू कति राम्रो मान्नु भएको, यतातिर सानो नानी। ल अब चाहिँ हाम्रो डेस्टिनी अलिकति अगाडि हो साथीहरू। यहाँ चाहिँ खजुरी थाकल टिप्दैछन् बगालले, मजाले हेर्नुहोस् न। यहाँ आउनु कस्तो राम्रो छ कि यसलाई उठाउ त, यसबाट बिस्तारै टिप त। साथीहरू कतिजनालाई मनपर्छ हो खजुरी? यो चाहिँ कस्तो हुन्छ भनेपछि दुबईको खजुरीको टेस्ट आउँछ नि बेबी, थाहा कि
दुवैको त बातेको त्यो ठुल्ठुलो हुन्छ।
नै? ठुल्ठुलो हुन्छ त नि, तर टेस्ट त्यही हो के दुबईको खजुरीको टेस्ट।
त्यो साँच्चीकै ठुलो हुन्छ होला कि सुई लगाएर बनाउँछन् होला?
त्यो साँच्चीकै ठुलो हुन्छ होला नि। च्याउ खानु बोलाउँछु भन्छन् बगालले साथीहरू। कहिले अब आज चाहिँ मामालाई असो प्र्याङ्क गरौँ भनेर सोचिराख्नु साथीहरू। अब प्र्याङ्क चाहिँ सक्सेस हुने हो कि अनसक्सेस हुने हो थाहा छैन। यस्ता मामासँग त सक्सेसै हुन्छ, फेरि पत्याउनु होला कि फेरि अर्कोचोटि बोलायो भने फेरि अर्कोचोटि बोलायो भने फेरि नआउला नि त फेरि।
ए अर्कोचोटि के भेटिने र यहाँ दसौँ जङ्गलमा?
साथीहरू यो कुकुरलाई चाहिँ हामीले ठुलै जनावर भेट्यो मामा भनेर आउनु भनेर भन्नेवाला छौँ। अब कसरी आउँछन् खै कुन्नी, आउनु त आइहाल्छन्, मान्छे खतरा हुनुहुन्छ। नम्बर पनि दिनुभएको आज त होइन बेबी? आज त साथीहरू भगवान् पनि माथिबाट हेर्ने भगवान् पनि झुक्किनुहुन्छ होला, किन भन्नु न, सबैलाई यसो हेऱ्यो भने म मात्रै केटा जस्तो देखिन्छु, बाँकी सबै तरुनी जस्तो। सबै यहाँ दुई तिनजना बिहा गरेका पनि आछन् साथीहरू, बिहा गरेका पनि नगरेका जस्तो देखियो कि। ल हेर्नु नि, यता हाम्रो आन्टी, यता मेरो बुढी, उता उता बहिनी, अनि तरुनी जस्तो मानिनु भयो मान्छे।
यता आन्टीलाई हेर्नु सबभन्दा यो कस्तो लागिरहेको मलाई नि, आन्टीलाई देखेर हामीलाई देखेर कानमा कता भयो कानमा फुल, ए दुइटै कानमा रहेछ अहिलेसम्म कानमा फुल सिउरेको देखेर। यो पहिलाको जमानामा क्या हाम्रो आमाहरूले ए कपाल सपाल बाट्ने अनि फुल सिउरिने चलन के, त्यस्तै जस्तो याद आइरहेको मलाई। झन् यो आन्टीलाई देखेर चाहिँ लुङ्गी सुङ्गी लगाएर त कानमा फुल झन् त्यस्तै।
अनि यहाँ पहाडतिर बोलाउने तरिका थाहा छ कि थाहा छैन कसरी बोलाउँछन्?
कस्तो
आन्टी बोलाउनु त गइरहेका थिए नि टोलीलाई, बोलाउनु त
भएन
अलि जोरसँग।
भएन।
आयो आयो
घाँस भयो तेरो डोको भरियो।
जा ऊ क्या भन्दा चौरी उता अरे
वा कता छे ओ कता? वा तेरो काफला झोलो भरियो कि भरेन? ओ मेरो झोलो त भरिन नि, पोखी गयो भुइँतिर।
जा भुइँतिर भन्दा मुखतिर बढी।
ए मेरो झोलो त भरिन नि, घोप्टी गयो भुइँतिर।
उता तिनी बहिनीहरूलाई कस्तो रहर लाग्यो है, मजाले टिपेका छन् साइलेन्टली पारेर।
यस्तो फलो। अनि हामी पुरै सुके सुकेको त टिपेकै छैनौँ साथीहरू।
अनि
जुन बुट्टामा चाहिँ पुरै सुकेको हुन्छ नि, पाकेको हुन्छ नि कालोको, त्यो बुट्टाको चाहिँ सुकिसकेको रहेछ घामले गर्दाखेरि। जुन बुट्टामा चाहिँ आधी पाकेको आधी काँचो रहेछ त्यो बुट्टाको चाहिँ टिप्ने अरे, यहाँ टोलीले सिकाएको त्यो बुट्टाको चाहिँ राम्रो कलिलो हुन्छ अरे।
ओके छ त।
त्यस्तो।
ओ my God साथीहरू, यस्तो देखेपछि अनि खुसी मन नपर्नेलाई पनि कस्तो मन नपर्ला क्या। मेरा पापे मेरा पापे मेरा पापे, नाइ बेबी नाइ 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 नाइ, हाँगा चाहिँ चुटाल्न पाइन्न है। नाइ बेबी नाइ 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 नाइ,
यो सम्पत्ति मेरो,
जा मजा आउने नि।
त्यो जति पनि कापड फलेछ यो सब मेरो,
काफल होइन हौ, काफल होइन, थाकल हो।
जति पनि थाकल फलेछ सब मेरो साथीहरू।
ओके जामा जामा नि
पुरै बनै थाकल घारीको छ त। अनि त्यसपछि के गरौँ कि म भन्नु त, जता देखे पनि कालै, जता देखे पनि कालै।
अनि
आँखाको अहिले त मान्छे पनि मैले त कालै देखाएको छु साथीहरू।
जाएर
यो कालो देख्दा देख्दा के ओ हातले टिपेर खाने होइन है साथीहरू, हातले नटिप सिधै
मुखले मात्रै,
मुखले टिप।
यो चाहिँ सबभन्दा राम्रो।
मुखले। आज हाम्रो फुपू पनि राम्ररी देखिनु भएको छ।
खै फोटो खिच्नु फोटो खिच्नु ल्याउनु।
ओ my God साथीहरू, फोटो पनि खिच्यो भनेको त कति फोहोर हुन्छ कि साथीहरू क्यामेरामा टक्कै। यहाँ चाहिँ मैले यस्तो देखेको छु, रोक्नु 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 रोक्नु, त्यो झाडीमा दुकुर दिने हो साथीहरू।
इतनी खुसी, इतनी खुसी साथीहरू।
बुढो कमान फास्ट प्लिज। यहाँ देखो
ओ my God, यो त मेरै हो है।
कतिवटा छ पाँच। अबे बेबी छोड्नु न, छोड्नु न, पाँच हात, पाँच हात बेबी, पाँच हात, यता न पाँच हात।
5 हात रे। This is my, this is all my, do you understand?
साथीहरू हेर्नु त पाँचवटा ठ्याक्कै। खै बेबी तपाईँको हातको उता लगाउनु त, हेर्नु त पुरै पाँचवटा।
पहाड आइएको छ। अब यहाँ चाहिँ पात बजाउन कोही ट्यालेन्टेड हुनुहुन्छ कि भनेर यहाँ चाहिँ सोधिरहेको छु मैले। अब यति राम्री राम्री बहिनीहरू पनि आउनु भएको छ, अब आफ्नो ठुलो रिलेटिभ्सहरू पनि आउनु भएको छ होइन। ऊ सुनिहाल्नु भयो होला, पात बजाउने मायालाई भेटियो माया।
ल आन्टीले पात बजाउनु त, तपाईँले गीत गाउनु लाउनु बेबी।
नसौला, आफूले सौला, आफूले।
सुहाउँछ सुहाउँछ क्या, यहाँ आउनु।
अरे मलाई उहाँबाट अङ्कलले झटाएर हान्नु भने छोरा होइन म ज्वाइँ हो।
तपाईँ छोरा आउनु त, छोरा हो ज्वाइँ हो त, अनि ज्वाइँले मिल्दैन त आमासँग, लाउनु ल छिटो,
उहाँ सासूलाई जिस्काउने भनेर उहाँ ससुराले लखट्यो भने यो पात बजाइ होइन, यो त पात बजाइ हो जस्तो मानेको छु मैले त।
लड्दैनन् क्या। आसी हेर न, आसी आसी हो। अब फेरि यहाँ सिक्न लायो अरू। ल तपाईँको भन्दा त बरु मेरै बुढोले राम्रो बजायो, यो त पादे जस्तो भयो।
त्यही त मैले यो पात बजाइ होइन पात बजाइ हो भनिरहेको छु त नि। यो फरक छ, पात बजाइ र पात बजाइमा फरक छ। उतार अब त्यो पात बजाइ हो।
उता त ल देख्नुभयो,
मैलाई भन बेबी, म पात बजाउँछु, गाना गाइदिउ।
पात बजाउने मायालाई भेटेको, मायालाई भेटेको सँगै लौ लौ गइगयो लौ हो
ए गाईलाई चराउँदै नानी जवान जान्छ कि हजुर।
ल हेर गीत हेर नि यिनीहरूका। हे पात बजाउँदै जवान जान्छ कि माया जुरा, ओ पात बजाउँदै। ल हे भगवान साथीहरू, यो जङ्गलमा घाँस खान आएको यताउता वरपरका जनावरहरू पनि तर्सिसक्यो होला नि साथीहरू।
तर्सी जाउन् न।
को चाहिँ बौला आएछ यो जङ्गल थर्काउने भनेर। न यो थाकल टिप्न आएको मान्छेको डौल यस्तै हुन्छ साथीहरू। राम्रो यताहरू यो फुल पनि एउटा होला र साथीहरू, दुई दुईटा फुल हो फेरि ओचारेको पनि।
गइहाल्यो।
ल हेर फुलकुमारी बुहारी मेरी
यो पात बजायो होइन पात बजायो भन्छु त म त्यसै।
हो रहेछ हो।
साथीहरू यसो यसलाई हेर्नुहोस् त, यो पाक्यो भने कस्तो होला कि यो पुरै झोप्पा। तर पुरै एकैचोटि पाक्न अलि मुस्किलै छ, तर पाक्यो भने है आहा कतिलाई मनपर्छ गाइस, यसो कमेन्ट गरौँ है। साथीहरू साँच्चै यसले कालीलाई लप पारेकै हो त, हामी जहाँ जान्छौँ त्यहीँ आउँछ त यसले। यसो कालीको बोयफ्रेन्ड हुन मन लागिरहेको कि यसलाई। ओइ काले काले सुन्दैन फेरि रिस आउँछ। अब म हिँड्यो भने हिँड्छ है, हेर्नु नि। गएँ है काले म भनेको थिएँ कि नै, पछि पछि आउँछ उता हो काले, गयौँ हामी त। सो ओके गाइज, अघि कति गोरी गोरी देखेको थिएँ यो टोली, अहिले त घामले डढेर कालो कालो पो भयो नि त। फुपू कस्तो रे 1 2 1 2
म पनि जान्छु जुनकीलाई लगेर काठमाडौँ।
को हो जुनकेरी यो बगालमा? हो यतातिर जुनकेरी हो नि। जुनकेरीले फेरि स्पेलिङलाई फेरि स्पेलिङ भन्छ नि।
जुनकेरीलाई चाहिँ त्यो जुनकेरीलाई त्यो बुमराङको स्प्रिङ चाहिँ बटाउनु।
बुमर्याङको स्पेलिङ चाहियो रे, स्पेलिङ पनि होइन, स्पेलिङ नठा भएको कुरा।
नटिपाएको कुरा के
साथीहरू भाइले पनि अब ठ्याक्कै दिदीसँगै जोडी मिल्ने बिहा गरेर ल्याएछ। म त खुसी छु एकदम धेरै, म एकदम धेरै सेटिस्फाई छु यो कुरामा।
स्पेरिङ छु भन न,
म चाहिँ एकदम धेरै स्पेरिङ छु साथीहरू।
स्पेलिङलाई स्पेरिङ रे।
ल हुन्छ कहिले कहिले
मेरा बाबै पढ्ने बेलामा पात बजाउँदै हिँडेपछि यस्तै हुन्छ। हो, त्यही भएर नानीहरू तिमीहरू बेला बेलामै सुध्रिहाल है।
बुझ्यौ, नत्र यस्तै हामी जस्तै स्पिरिङ र होल्डर भन्दै हिँड्नु।
भिडियो हेरेको भएन भने
ल साथीहरू
ल कति भयो त काफल टिपाइ? ए काफल भन्न आउँछ थाकल आफै धेरै धेरै टिपेछ नि त बगालले त।
यति मेरो यति हो,
स्पेरिङवालाको होइन त्यो त, जुनकेरीको।
स्पिरिङको चाहिँ यति हो।
ए यो जुनकेरीको।
यो जुनकेरीको यो मेरो हो।
ए ल ठिक छ, धेरै टिपेछन्। ल एकचोटि चिच्चाइदिनु त, हुटिङ गरौँ त थाकलले। दामी। अब चाहिँ साथीहरू यहाँ जुनकेरीको असली एक्टिङ कसले गर्छ भनेर चाहिँ यहाँ चालु भइरहेको छ। ल फर्स्टमा फुपूले, जुनकेरीले कस्तो गर्छ रे फुपू?
कस्तो
ल अब मेन जुनकेरीले गर्नु पर्यो, मेन जुनकेरीले त गर्नै पर्छ नत्र हुन्न। जुनकेरी हजुर दादा भनेको खै त?
नाटक के जुनकेरी नाम के?
ओ
ल हेर नि, त्यस्तै गर्छ फुपूले गर्छ। ल्याउ ल्याउ।
अनि जुनकेरी ल एकचोटि उफ्रिनु चाहिँ पर्छ है।
जुनकेरी।
जुनकेरी भाष्य लगाटे यो के डाँडा हो यो? रातोमा
ओ my God, यो हो नि त रमाइलो भनेको, जङ्गलको रमाइलो कम त छ त फेरि। खाऊ बुढो खाऊ खाऊ खाऊ
काँचो पनि आएको थियो बाबा।
खाऊ बुढो खाऊ। काफल भनेको खाऊ बुढो गेडी भनेको यही गेडी हो साथीहरू।
घुमाएर दामीसँग बनाइदेऊ न।
ल यही गेडी हो साथीहरू, देख्नुभयो नि। ल हेर्नुहोस् यहाँ पोजिसन हेर्नुहोस् मेरो बुढोको। आमामामा काफल घारीमा आएर यतिको स्ट्यान्डर्ड नबन्ने त कामै छैन नि। खाऊ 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 खाऊ। घाँटीमा औरारीमा अट्केर फेरि यहीँ जाउला बुढो, अलि विचार गरेर खाऊ फेरि। ल हेर्नुहोस्, यही हो साथीहरू रमाइलो भनेको, गाउँघरको रमाइलो भनेको यही हो। किन जानुहुन्छ गाउँघर, किन रमाइलो लाग्छ घमाइलो लाग्छ भनेको यही हो कारण। हामीले अचेलको यो भिडियोहरूमा दुई तिनवटा भिडियोमा छरपष्ट कारण देखाइसक्यौँ हामीले गाउँघरमा यो कारणले रमाइलो हुन्छ भनेर। सासै गयो कि क्या हो?
भयो भयो सक्यो।
ल उठ्नुहोस् अब, असक्यो ल उठ्नु।
मलाई लास्टै झ्याउ गराएको मेरो बुढीले।
किन यस्तरी सुताइ सुताइ काफल खुवाउँदा पनि झ्याउ गरा भन्ने बेला त।
खतरा बनाइदिन्छु।
ल हेर फाला फल छ साथीहरू, हामीले देखाइहाल्यौँ तपाईँहरूलाई होइन। थाकल धेरै खायो भने गुलियो चिज पनि तितो हुन्छ भनेको जस्तो रहेछ साथीहरू। जुन चिज पनि धेरै खायो भनेपछि तितो हुन्छ अरे कि। त्यही भएर राम्रो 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 छानी छानी टिप्ने, अरू त सबै कुहिएर जान्छ नि जङ्गलमा त त्यत्तिकै। ल हिँड हिँड।
चराले खान्छ, चराले कुहिएर खानु जान्न, किमिलाले खान्छ। हरेक चिजको सदुपयोग हुन्छ त्यहाँ। त्यहाँ हामीले मात्र खाने भनेर लेखेको हुन्छ र।
ए मेरो बुढोलाई थाहा रहेछ साथीहरू, यस्तो ट्यालेन्टेड बुढो त्यत्तिकै बिहा गरेको मैले छानी छानी।
अनि
ल त साथीहरू, आज फेरि लोकल मासु। आज के त बिहान पनि लोकल मासु, अहिले पनि लोकल, पुरै लोकलै लोकल, लोकल मासु र रोटी खान आइयो। के छ त नि यस्तो हल्ली चल्ली बिहान र बेलुका मासु मासु एक दिन मात्र हो, त्यसपछि फेरि पुरानो भइन्छ।
ए
नयाँ हुने बेला मात्र हो यो चाल।
भागिहाल्ने त
त्यसपछि भागिहाल्नुपर्छ, फेरि 10 वर्षपछि आउनुपर्छ हो कि नै। ल साथीहरू, आज चाहिँ हामी छौँ हाम्रो आमाको माइला, के अरे माइला दाई, हाम्रो आमाको माइला दाईको घरमा, बाजे घरमा खाना खाँदैछौँ।
मालदाइ
अब चाहिँ खाना खानु पर्यो। यो पछाडि हेर्नु न किरा वाउ त्यहाँ आउँछ साथीहरू। अब चाहिँ मस्त परेर खाना खाने, त्यसपछि भेटौँला।
ओहो गणेश सर, यसो यहाँ आइया थियो तपाईँको जुडुवा, भाइ भनौँ कि दाइ भनौँ, मेरो पनि सालाजी, हजुर पनि सालाजी। यस्तै गरेर मलाई पनि हजुरको छोरो खेलाउन मन छ। पहिला अब मेरो खेलाउनु हुन्थ्यो र अब मलाई चाहिँ अलिक छुट्टै प्लानिङ छ। तपाईँले यस्तै एउटा घोर्ले छोरो पाएर हामीलाई फालिदिए पनि हामी चाहिँ स्याहार्ने थियौँ। यस्तै यी ऊ भँदैन, यी उचालेको छु हेर्नुहोस् गणेश सर, के छ त विचार?
यता मुख पनि त्यही गर्छ जस्तो छ, उता हेर्नु साथीहरू। हिजो त्यो गणेश जस्तै भन्नुभयो नि साथीहरू, तपाईँहरूले पनि त्यसैको छोरा हो है यो। फेरि यता हेर्नुहोस् यहाँ मुख।
हो, तपाईँहरूले जुन हिजो जुडुवा देख्नुभयो नि गणेश सरको डुप्लिकेट, उसैको छोरा
ओए गणेश छोरा गणेश दाइ हो कि भाइ गरे यहाँको भाइ?
भाइ।
ए यो गणेशको दाइको छोरा हो यो। ल हेर्नुहोस्,
ओ बोल्दैनन् फेरि, भदैले फेरि ढोक पनि गर्दैनन्। यत्रो दिन भइयो भदैले ढोक नगरे, खै आज गर्छन् कि भन्ने आश गरेको छु। भदै खै ढोक गर त,
ल जिउ गर, जिउ गर, जिउ गर, कसैलाई
ल हेर न यहाँ मुन्टो।
भदै एकैचोटि मात्रै ढोक गरिदेऊ अनि त्यसपछि म भन्दिनँ क्या
जिउ गर अरे बिउ खाने नाइ अरे।
320 पुगिसक्यो।
बेबी।
ल हेर गइगयो।
यस्ता त छन् बधै।
थापा थापै माथि फेरि यस्तै हुन्छ।
गणेश सरका पनि यस्तै त हुने होलान्। हात खाली भयो गणेश सर।
अब गर्छु आउनु पर्यो त्यहाँनिर,
अब तपाईँको चाहियो यहाँ ट्याक्क लाएर आउने गइए भदै, अब नजिक पनि छैनन् भदै, यस्तो छ गाह्रो।
यहाँनिर गयो कि उताको ऊ भित्ता पछाडि। ल त
साथीहरू अब ठिकै छ होला, सबै कुराहरू बिस्तारै हुन्छ होइन, तर आत्तिनु हुँदैन, तर अलिकति हाँसो रमाइलो मात्रै। सो अब चाहिँ साथीहरू हामी चाहिँ यसो लाएर बिहान मेरो बुढीले भने बमोजिम चाहिँ यसो लाएर लोकदोरी गाइहालौँ, हाँसो रमाइलो गरिहालौँ र गाउँघरको अलिकति पुरानो कल्चरहरूलाई चाहिँ फेरि रिफ्रेस गरौँ भनेर चाहिँ हामीहरू तयारी गरिरहेका छौँ, जुटिरहेका छौँ। अब let's see अब को को आउँछ, के के हुन्छ। अब त्यहाँ बहिनीहरू पनि आएको छन् बिचरा त्यति टाढाबाट होइन भेट्नको लागि। अब उनी बहिनीहरूसँग पनि रमाइलो गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो फुपूले उहाँ लग्नुहुन्छ वहीँ छोडिदिनुहुन्छ, उहाँ लग्नुहुन्छ वहीँ छोडिदिनुहुन्छ, उहाँ लग्नुहुन्छ वहीँ छोडिदिनुहुन्छ। भोलि त घर जाने हो बेबी। अब यस्तो छोड्ने फुपूसित त बसिन्न।
छोडेको छोडे गर्ने, हामी फेरि पछ्याएको पछ्याइ फेरि।
अँ के पछि पछि जानु पऱ्यो। फुपू कहाँ गएको छिन् त? ओहो फुपू भने एकछिन त्यहाँ बस गरे ल तपाईँहरू गफ गर्नुलाई भने फेरि त्यहाँ छोडिदिनुहुन्छ।
फेरि त
भनभनाट हो गइजाने,
यस्तो पनि हुन्छ त।
चाहिएन हामीलाई यस्तो फुपू।
ल छिटो हिँड्नुहोस् उठ्नुहोस् है, अब त आफू लडेर जाने सँगसँगै। नाइ के हो कि यो पारा 10 बज्न लागिसक्यो त।
ल त साथीहरू बिस्तारै बिस्तारै हाम्रो टोलीहरू पनि जुट्दै हुनुहुन्छ होइन। अब चाहिँ हामीहरूले यहाँ लोकदोरी प्रतिस्पर्धा नाचगान ब्याटल सबै चालु हुँदैछ साथीहरू। अब तपाईँहरूलाई डान्स मनपर्छ भने डान्स पनि छ छुट्टै प्रोग्राम। यदि तपाईँहरूलाई गाना मनपर्छ भने गाना पनि छ। यदि तपाईँहरूलाई लोक पप साङ्गीतिक जस्तो सुकै गाना तपाईँहरूले सोध्नुहुन्छ, उताबाट अर्को टोली बाजा गाजा बजाउँदै आइसकेको छ,
ल ल यस्ता छन् यहाँ।
देख्नुभयो साथीहरू। अब कोही मादल पो छ कि छैन? मादल छ कि छैन फुपू? ल त
रमाइलो त यस्तो यो नगर्नु न बेबी।
आइहाल्छ क्या,
ल र ऊ आए साथीहरू उताबाट टोलीहरू आए। ल हेर, ल बजाऊ बजाऊ, बेसी त भयो।
उताबाट आयो बजाउँदै आउन खैले
ल ल बजा ल, ड्याङ ड्याङ दाइ।
खै टोली सबै आयो।
ल
ल दिदीको लागि माला आएको।
मादल बजाउन पर्फेक्ट को छ? मादल बजाउनु को छ? खतरा मादल बजाउनु को?
साथी बाउलाई
ओइ मादल बजाउने को छ कि पर्फेक्ट?
ल साथीहरू अब आमाको चाहिँ ताल आउँदैछ यहाँ बिस्तारै बिस्तारै। ल
निकाल्नु त मादल बजाउन जान्ने कोही भएनन् के
गीत गाउने पनि आमै हो, फेरि गला कस्तो छ कुरै छोडिदिनु तपाईँले।
हो र?
अनि
ए होला बारे चाहिँ जानु हुँदै हुँदै अब नआउने त
धेरै पछि सब बजाउनु त्यही भएर होला नि।
भयो त, यही त हो त।
बखा त घिन्ट्याउ घिन्ट्याउ हाम्रो ड्याङ ड्याङ भन्दा त त्यही ठिकै छ त नि।
बोल्दै ड्याङ ड्याङ होला। ए उकालीमा साइली जाम सुस्तै
हो हो यता आउनु, मादल बजाउने मान्छे कहाँ पर कुन।
नबोल्नेलाई बोलाउने,
मादल बिना त
अनि सबसँगै बस्नुपर्छ गीत गाउने र मादल बजाउने।
नबोल्नेलाई बोलाउने।
नेलाई बोलाउने नाच बहिनी
हो चट चट चट
मेरो माया साइली कहाँ पुग्यो कुन्नी, कहाँ पुग्यो कुन्नी, यति साह्रो बोलाउँदा नसुन, यति साह्रै बोलाउँदा नसुन्ने, साह्रो बोलाउँदा नसुन्ने।
हे होला बारे साइली। आमाको भाका ठिकै हो साथीहरू, यो मादल बजाउने मान्छे अलिकति गतिलो भइदिए भए हुन्थ्यो।
बेस्ट।
आज हाम्रो नगर्नु एकछिन के। आज हाम्रो गीत गाउने पालो कस्ता कस्ता आरैछन् खेतालो।
ल जा हो गलबन्दी के थियो तिमीले तानेर। वा मादले अलि बजाउनु त्यहाँ लु गर्नु।
आज हाम्रो जम्का भेट गएको छ यसै पा मलाई लात लाग्छ।
त्यस्तो त पाइँदैन है कलाकारलाई त, त्यस्तो पाइँदै पाइँदैन नि, स्पेसल हो नि त त्यो त।
यो भएन यो। अनि ओइ कलाकारले क्यामेरामा हेरेर गर्न सक्नुपर्छ एक्टिङ, त्यो भएन।
ए आज हाम्रो जम्का भेट भएको छ, जम्का भेट भएको छ यसै पाली रमाई।
लो भएको छ, गाह्रो छ साथीहरू यहाँ। ल हेर्नुहोस् बिच बिच चाहिँ हो। हो बुढोको
हे अस्ति हामीले लिएको छ 10,000 ऋण, आज हाम्री फुपू चाहिँ नाच्या छिन् माया पानको।
मिल्यो है, मिल्यो मिल्यो, हो मिल्यो।
हाल्नुहोस्। झऱ्यो झऱ्यो।
जाइने बालभरती जाइने
मैले गीत गाउनु मम्मी।
दाहिने
जान बन होइन आउनु
ल
यो अर्कै भएको आमा।
ल ल फुपूले गाउने।
यो पूर्व पश्चिम गयो।
ल ल
यो उता बनाऊ न, उता देखाउनुहुन्छ क्या?
यो त देखाउनु पर्छ, उता देखाउनु पर्दैन फेरि एकै हो नि फेरि।
फुपू भदैनीले देख्यौ नि त। हो त।
ल ल जाओस्।
ल
ए सिलौटोमा जिरानी पिसेछ, जिरानी पिसेछ,
जिरानी पिसेछ।
स्याबास।
यो भदैले क्या ठुलो गफला छ।
ल जाओस् अब हेर्नु धेरै फेरि।
यो पूर्व जाने गाडी ऊ पश्चिम गयो।
टुङ्गा के
ए यो गाउँमा धेरै छन् उल्टे, धेरै छन् उल्टे, तर उल्टे भन्न खोजे होइन है फेरि, धेरै छन् उल्टे। आज यहाँ नाच्या छन् दुई चुल्ठे।
खायो।
के भन्छन् कि अब यहाँबाट खुत्किन्छ क्या फेरि, ओहो आउँछ क्या फेरि।
अब तपाईँको भयो, अब यताबाट जाओस्।
अब
उतार न यिनीहरू त टोयलेट ल हेर साथीहरू, यो गीत सोच्न गएको अरे। ल हेर उता हेर्नु न, उता त्यो टोयलेटको अलिकति गर्न आयो भने दिमाग आउँछ कि यिनीहरूको।
के भयो?
यो यिनीको
ल ल ल ल ल ल ल ल।
उता त यिनीहरूको कराउन चाहिँ
ए ल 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 ल।
आऊ मैले जाने।
ल ल
आज हामी नाच्न लागेको दुई चुल्ठे, दुई चुल्ठे, गीत गाउने मान्छे पर्छ घत्रीको छोरा।
भ्युअर्स न्याय दिनु बिचरा हाम्रो।
मिलेछ मिलेछ मिलेछ
मिलेछ मिलेछ मिलेछ, पूर्व पश्चिमवाला मिलेछ क्या।
मिलेछ ल।
म फेरि गाइदिउँ।
घत्रीको छोरो दुई चुल्टे आउने घत्रीको छोरो,
पानको पात भन्नु है। ए सुन, आज हामी नाच्न लागेको दुई चुल्ठे, दुई चुल्ठे, गीत गाउनेवाला परेछ घत्रीको छोरो। चुल्ठे पानको पात, मायालाई सम्झेछु दिनको रात।
घरतीको छोरा पनि होइन, घत्रीको छोरा।
यो धेरै साथीहरू यहाँ अन्याय भयो हामीलाई।
अन्याय भयो। ल ल ल
घरती पनि भने हुन्थ्यो नि, फेरि घत्री हो कि घत्री कता गयो कता गयो ओ घत्री अरे। नै यो गीतै एकदम मिलेन।
ल ल ल, अब म गाउँछु। ल दुईटी बसौँ।
नै
ए दुईटा नाचे एउटा चाहिँ जोकर फाल्टु, दुईटा नाचे एउटा चाहिँ फाल्टु। ए राम्रोसँग नाच है मोटु र पाल्तु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया मर्स्याङ्ग्री सलल।
ल नाच नाच नाच।
घत्रीको छोरा बिग्रिएछ। माया पानको पात।
भन्न मन त कति थियो, कति थियो, कति थियो, कति थियो, के गर्ने हो दुई दिन आउने पाउ
थियो थियो। यो भगवान साथीहरू क्यामेरा यो बेबी यार, म त मरेँ, म त फसाइदिन्छु। त्यो निकाल्न के आएको त्यो भन्नु त पुरै।
अनि आफूले बिच गइदिनु नि।
ल म यस्तो गर्छु, ल ल आउनु।
ए भन्ने मन त कति थियो, कति, के बनाउ खै दुई दिन आउनाले दुई दिन आउने पाहुनालाई
त्यो मिल्यो
ढले।
एकछिन ढलेर आऊ बेबी, एकछिन कोमामा गएर आऊ। यो पानी होइन, पानी होइन, मजा मजा।
साँच्चीकै पानी हालिदिन्छ फेरि। न यो गीत सुनेर त ढल्नै पर्छ साथीहरू एकचोटि। भएन, म मरेँ, म मरेँ। राम नाम।
म गीत गाउन जान्दैन कि।
यहाँ दोरी गाएर लग्ने भने होइन।
अनि खै दोरी गाएको खै तिमीहरूले आज त्यहाँ दाइसँग दोरी गाउने भनेर बसेको सुर्खेतबाट आएको मान्छे।
ल
साथीहरू यो मेरी बुहारीको टाउको के भयो? यो मेरो बुहारीको टाउको के भयो यस्तो? फेरि के भयो यस्तो?
यो गाना राम्रो गाएर सम्मान पाएको।
ए पुरस्कार साथीहरू, पुरस्कार। ल राम राम, कसले दियो यति धेरै पुरस्कार?
अब यो फुल लगाइसक्यो, अब यो फुल लगाइसक्यो, अब माला लाउनु बाँकी छ, त्यसपछि पठाइदिने पुरस्कृत।
सिधै जिन्दाबाद। राम राम, कसले दिएछ यति धेरै यो मेडल साथीहरू? गाह्रो पर्यो मलाई त यहाँ। फुपा
नाचेको छु आइन, मलाई बिहान चर्पीमा गु आइन, माया तिमीलाई सम्झन्छु दिनको रात,
खायो
बिहान चर्पीमा गु आइन,
मिलो त कसरी?
मिलाउनु तान्नु पर्यो।
अनि
अरे कलाकार मान्छे हो, कलाकार नभए पनि
हो ल नाच्नु अब फेरि,
हल्का फुल्का होइन बाबा, त्यति त गर्नु पर्यो त जीवनमा।
ल फेरि नाच्नु बुवा, ल फेरि अर्को निकाल्नु त फुपू।
आज फुपूसँगै मेरो काँटा भिर्ला जस्तो छ, 36को आँकडा भइरहेको यहाँ।
भइरह
हे मेरो भदै के चिन्ता मान्नुहुन्छ,
अह
के चिन्ता मान्नुहुन्छ?
के चिन्ता मान्नुहुन्छ?
बैराग लागेको छ बट्टु।
एउटा टोयलेट गुनायो नि अर्को टोयलेट जिन्दाबाद छँदैछ।
ल हेर्नुहोस् बुवा, फुपू सुन्नु,
ए काट्ना पाउ है सुतामा सुताले, काट्ना पाउ है सुतामा सुताले, गाना गाउन आउँदैन यता न उताले,
खायो खायो खायो। ल अब जाओस् फेरि,
सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। बगाल
हे हजुरको हे
छोटो छ क्या, अब के गर्नु।
यता सुन्नु है फेरि कान खोलेर।
हजुर
गर्नु गर्नु आइरहेको छ भर्खरसम्म फेरि।
ए सबले हेर्छन् नि म त गाउन।
ल
सबले होइन, 1-1.5 लाख जनाले पनि हेर्न सक्छ नै फेरि भाइरल भयो भने
नानी गीत गाउनु फुपू, राम्रो भइरहेको क्या तपाईँ गीत
म जान्दैन गीत गाउन।
होइन बाबा।
राम्रो भएको के गाउनु न।
किन त्यस्तो भन्नुहुन्छ, किन त्यस्तो भन्नुहुन्छ? पहिलोचोटि गीत गाउने प्रयास गर्दैछु।
केटीको इज्जत गयो। ल अब सुनाउनु ल,
यो फुपू कहाँबाट सिकेको तपाईँले यस्तो गीत गाउन?
तपाईँ दोहोरी गाउन नबस्नु होला, तपाईँलाई त लगिहाल्छ, जितिहाल्छ। अरू मिल्यो। ल ए गोठाल्नीले बाख्रालाई मारी, गोठाल्नीले बाख्रालाई मारी, किन गीत गाउँदैनौ फुलकुमारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्ग्री सलल।
मारी मिल्यो।
हेर्नु भदै पहिलोचोटि गाउँदैछु, सानो सानो प्रयास जारी हुँदैछ।
हजुरले म चाहिँ पानको पात भन्छु फुपू, तपाईँले चाहिँ घन्टी फुलको पात भन्नु।
हे अहिलेसम्म काहीँ माया ला छैन, भेटु पायो यो मायासित जिन्दगी पा छैन।
ला
मेरो मादल र फुपूको गाना एउटै माने मैले।
त्यो चाहिँ जोडी मिलेछ।
ए आज फुपू बधै मजाले बाज्या छ, मजाले बाज्या छ।
छम ले बाजा छम।
यसो ए फुपू साथी नबोलाउनु जमिन चाहिँ भास्या छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हजुर।
मरियो उनीहरू, मरियो त्यहाँ।
भाँसिन्छ त मोटोमा।
म टुक्का गाउँछु त।
ल ल
ल अब फुपूले गर्नुहुन्छ हेर बेबी,
हे मेरो भदै किन यसरी हेप्नुहुन्छ, किन यसरी?
कोही नहाँस्ला, कोही नहाँस्ला, सबजना सिरियस।
सिरसै सम्झना एकदम धेरै।
मूर्ति भइदिलाई सबैजना।
मूर्ति ल
मेरो बधै किन यस्तो हेर्नुहुन्छ?
आयो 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 आयो।
ल फुपा बेसी नगर है, फुपू जित्न पर्छ हामीले।
हजुर
ल ल ल ल गीत गाउनु छिटो।
अनि जित्ने त नि। ल ए मेरो भदै यो आँखै नि आएको।
आयो, आँखा चिम्मो गरेर गीत गाउनु नि त, आँखा चिम्मो गर्नु।
हे मेरो भदै किन यसरी हेप्नुहुन्छ, जे भए नि मेरो साथी हुन् क्या रे।
ल शून्य शून्य हो। ल मिल्यो, ल ल मिल्यो मिल्यो, अब त मिल्यो है, मिल्यो एकदम। ल गीत गाउनु।
मेरो साथी हुन् क्या रे, हुनुहुन्छ छैन हुन् क्या।
ल बेबी अर्को जाओ, सब मिल्यो अहिले त मिल्यो। ल
त्यो कुनै अर्थ मिलेको छैन यसो। साँच्चै गाइस, त्यो कामै छैन सत्य कुरो।
काम छैन र,
साँच्चै मिलेन।
कति मिलाएन अरे बुवाले त।
अहिलेसम्म यसो गएको एउटा अर्थ मिलाएन।
आयो आयो, उताएर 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 उताएर, सिका सिका सिका।
ल ल हेर यहाँ, ल ल ल पाइयो, सिकाएर नि पाइयो।
ल ल ल, पाइयो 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 पाइयो।
तपाईँ फर्काउनु भएन।
ए मैले फर्काउने।
ए ल ल फर्काउनु छिटो यहाँ।
हे 2-3 दिन भो फुपूले पकाएको खाएको, 2-3 दिन भो फुपूले पकाएको खाएको। ए फुपू सुन्नुहोस् है, कोलपुरेले खाए फुत्यो।
ल ल
यो सङ्गत गुनाको असर, सङ्गत गुनाको असर।
यता बस्नु न बेबी, तपाईँ यहाँ बस्नु त, मलाई अप्ठ्यारो भयो क्या त्यहाँ जान। वा यता के सुनाइ काच्यातिर।
हे आज हामी जङ्गलमा के पाएको, जङ्गलमा के पाएको, मैले यो टोलीलाई काँचै नै खाएको।
पाको हो
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात। मर्स्याङ जामा जाउने नि। हल्यो ए हल्यो ए भाले ए भाले ए पुच्छर ए पुच्छर ए बुझुन्न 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 ए खतन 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 खतन।
ए डाक्टर ठुलै लगाउनु भएको छ, लगाउनु भएको छ, जब एउटा गोरा नमानेको धाक कत्रो भएको छ।
आयो आयो आयो, मिल्यो मिल्यो मिल्यो
के भनेको यो?
मिल्यो मिल्यो।
मिल्यो ल ल मिल्यो मिल्यो। चट चट
ल ल ल ल ल ल ल, अब मेरो पालो।
ल ल यहाँ दौरो आयो बेबी, दौरो आयो।
हे घर गाउँमा कति छ कति छ ऋण है, कति छ कति छ। हे गोरा नमारे नि अरू चाहिँ मारिन्छ।
ओ खायो
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात। मर्स्याङ्री सलल।
रिसा ल ल
ऋण चाहिँ छैन है।
ल
भए पनि कसले दिन्छ र?
आयो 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 आयो, फुपूको आइसकेको छ।
दह्रो
ए हजुरले के भन्न खोजेको, के भन्न खोजेको, ऋण नलागेको मान्छे कहाँ होला नि।
ल बेबी गइसक्नु।
म एकछिन सुतेर आएँ। हे मेरो बुढी हो राणाको भान्जी, राणाको भान्जी। ए फुपू हजुर गाउँदाखेरि किन बन्नुहुन्छ कञ्चन? यो सङ्गत गुनाको असर हो क्या, सङ्गत गुनाको असर हो क्या।
फेरि मिलाउनु।
तपाईँले के भन्न खोजेको, के भन्न खोजेको, म पनि त राणाकै भान्जी हो।
हो बाबै झरा पर्ला जस्तो साथीहरू, यहाँ अलिकति मात्र दूरी छ यहाँनिर हेर्नु। हो हो मिल्यो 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 मिल्यो
माया
अब त उतातिर सराए जस्तो छ है।
ल साथीहरू अब चाहिँ यहाँ यस्तो छ है अवस्था, केटापाटी यता कोही पनि छैन, मेरो बुढो अलिकति अगाडि तम्सेको काफी, यतातिर यी केटीपाटीहरू यत्रा छन् साथीहरू, यत्रालाई चाहिँ हराउनु लाग्ला है, मेरो बुढो एक्लै काफी छ अरे।
काफी काफी। पहिला पहिला हुन्थ्यो रे कोल, हुन्थ्यो रे कोल, एकजनालाई कुट्न आछन् बगाल। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात।
हो ल आन्टी नाचो है नाचो नाचो।
मर्स्याङ्दी सलल।
उठ्यो बस्यो उठ्यो।
मजुरे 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 खतरनाक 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 खतरनाक।
ल ल
हो ल आयो फुपू अब।
हे मान्छे हामी गाउँले हो हजुर, गाउँले हो हजुर, हामीबाट त्यस्तो कुधर्म हुँदैन।
ए
मिल्यो मिल्यो, एकदम धेरै मिल्यो।
ए फुपूले पकाए मैले जे पनि खान्छु, फुपूले पकाए मैले चाहिँ जे पनि खान्छु, फुपू अनि उहाँ बाहेक दुईटीलाई म लान्छु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्ग्री सलाल।
हे यस्तो बोल्दा कस्तो मनमा चिसिक परेको, चिसिक परेको, यति राम्री भदैनी हुँदा हुँदै अर्कोलाई लान्छु भने।
हे चामल छैन डरम चाहिँ रितेको, चामल छैन डरम चाहिँ रितेको, यतिकै चाहिँ होइन है फुपू, मैले चाहिँ दोरीमा जितेको माया पानको पात।
हजुर।
मैले जितेर लान खोजेको नि त।
हे भुटु काटे चोप त आउँछ नि, चोप त आउँछ नि, यस्तो तालले कसरी जित्या छौ माया पानको पात।
ल जा, भुटु भनेको चाहिँ के हो?
मारो मारो मारो। ओ
ए जाराटेको हुँ पहिरो लैजान्छ, सुकेको कनाउन हैरान।
सुकेको लुतो कनाउन हैरान छ रे।
ल
दिन्छ है।
ल दिनु।
हे भन्न त बुवा भन्नुभयो राम्रै, तर कहिले कनाउनु भएको छ र मम्मीलाई दुःख त दिनुहुन्छ सधैँ कनाउनलाई।
ए आकाशमा लाग्यो
ल
ए बाला चट्टु सानो नभन्ने साइडे म त छै छोटु
मिल्यो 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 मिल्यो, तपाईँहरूले बुझ्नु भएन, मिल्न चाहिँ मिल्यो है।
हो
अनि
हे
पक्कै।
अनि
बुवा यता सुन्न, हे अब बुढो बुवालाई के भनौँ भन्न त, के भन भन्न त, गीत भन्दा धेरै हल्लियो हात, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
बस्नु न, भाका चाहिँ कुन हाल्ने रे बाबा? हिन्दी होइन?
नेपाली हिन्दीमा
ल हिन्दीमा भाका आउँदैछ है साथीहरू।
ल ल हिन्दीमा जाओस्। अँ
ल।
जिन
कभी कभी जिंदगी में ऐसा भी होता है, दिल में किसी का ख्याल आता है।
अँ
हे बुवालाई के भन्छ हिन्दीमा?
भलै
रोटी
रोटी रोटी पनि भन्दा हुन्छ, रोटी
रोटी बाबा भन्छ ले।
बुवालाई के भन्छ? बुवा नै भन्छ हिन्दीमा।
पापा रोटी
क्या बोलता है हमारा बुवा, के भन्छ? ए क्या बोल, क्या बोल,
ए क्या बोलता है हमारा पापा।
ए क्या बोलता है हमारा पापा, हमारा पापा जीना पड़ता है अभी अभी तो क्या है, कभी कभी क्या होता है।
नै राम्रो भाषा हिन्दीबाट राम्रो। ल हिन्दीबाट, ल अर्को जाओस् भयो हिन्दीबाट आयो उताबाट जब जाओ जब हिन्दीबाट।
बाबा जाऊ,
तुम क्या जाने, हम जो जानता है उसका कुनै अर्थ नहीं है।
कुनै अर्थ नै, गीतै त्यही हो, सक्यो अब।
यही हो गीत। ल जाऊ सबै यताबाट फुपू।
हिंदी के गान्छन्?
ए ल मगाउँछु।
ल
ए किसी सेसीको या फिर खुदी मानता, किसी सेसीको या फिर खुदी मानता, गाना गाने नहीं जानता, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
मिल्यो मिल्यो मिल्यो।
ल जा हिन्दीमै जान्ने हो त।
बोल जल्दी बोलो, जल्दी बोलो लड़की।
क्या बोलता है तुम?
क्या बोल्ता है?
तुम
हाँ
क्या बोलता है तुम? हम नेपाली हिंदी नहीं आता, माया पानको पात।
ए चलो ये ले मिट्टी चाहिँ खाओ, चलो ये ले मिट्टी चाहिँ खाओ, गाना गाने नहीं आता है तो चलो हमारे घर चले जाओ।
मारो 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 ल
मर्स्याङ्ग्री ल ल जा।
हो मेरो
ऐसा
यस्तो
ऐसा के भन्छ
त्यही भन्छन् क्या, त्यही भन्छन्।
ऐसा त्यसा म हिन्दी जान्दैन क्या। मिट्टी नै खाता, मिट्टी नै खाता, आप खाए हामी अरू लिएर देता।
के गर
बाबा सम्झाउनु त छोरीलाई
ए सुपर
नगर्दैछ त भन्नु त।
गीत गाउन आउँदैन भने गीत गाउने
उता आमा पनि उक्किनु भएको छ बेबी उता।
पाउन
कोसिस हो यो होइन, आफ्ना आएका मान्छेलाई खुसी बनाएको,
अनि
फर्स्ट गएको मैले।
अनि जेरो राम्रो हो नि त पहिलोचोटि त।
आएका पाहुनालाई खुसी बनाएको रे बाबा।
नराम्रो नकमेन्ट गरिदिनु होला, मैले फर्स्ट गाउँदैछु, नराम्रो कमेन्ट नगरिदिनु होला भनेको।
हो गर्नु न। लौ साथीहरू के भयो यो आज सुन्दा सुन्दा आफै पनि दिमाग फुसिसक्यो।
साथी
अब यहाँ दोहोरी पनि हामीले हेऱ्यौँ, अब दोहोरी हेरिसकेपछि हिन्दीमा दोहोरी पनि हेऱ्यौँ। अब के जाँदैछ त्यहाँ फेरि के भन्छ नि तिम्रो कपाल भनेर, ए अब चाहिँ यहाँ अन्ताक्षरी हुँदैछ साथीहरू।
अन्ताक्षरी
अन्ताक्षरी फेरि कस्तो भनेपछि धेरै मिनट नलगाउने, त्यो लास्ट त्यो वर्ड हुन्छ नि त्यो आउने बित्तिकै फ्याट्टै गीत गाउनु पर्यो।
छोरी हुन हार्यो भने फेरि यहाँ बोकेर उठबस गर्नुपर्छ, फेरि
आफूले मिलाइ पनि हुन्छ नि,
हार्यो भनेपछि उडबस भने ऊ त्यो छानाबाट हाम फाल्ने त्यस्तै हो साथीहरू।
बोकेर उठबस
ल अब अन्ताक्षरी हेर्नु है त एकचोटि।
बोके। सो ओके गाइज, हजुरहरूलाई आजको यो हाम्रो प्रतियोगिता कस्तो लाग्यो?
नजिक नजिक जाऊँ न, यिनीहरू के जेठा जुवार जस्तो गर्छन् क्या।
ए अलि नजिक नजिक आउन, अलि नजिक नजिक सबैजना नजिक। सो ओके गाइज, हजुरहरूलाई चाहिँ ए ल ल ल आऊ।
ल आऊ बाबु।
सो ओके गाइज, हजुरहरूलाई चाहिँ आज हाम्रो सो ओके गाइज, हजुरहरूलाई चाहिँ आजको यो प्रतियोगिता कस्तो लाग्यो र फुपू भदैको यो जोरदार प्रस्तुति कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। र साथीहरू भिडियो हल्का लामो भए पनि I hope हजुरहरूलाई मजा आयो होला होइन, र रमाइलो भयो होला। र अनि आज नानी बाबु सबैजनाहरू थिए होइन, बाबाहरू हुनुहुन्थ्यो। यहाँ चाहिँ अब युवाहरू हुनुहुँदैन किनकि अब हजुरहरूलाई थाहा नै छ गाउँको अवस्था कस्तो छ भनेर होइन। गाउँमा चाहिँ युवाहरू अब कमाउन जानुहुन्छ, त्यही भएर चाहिँ युवाहरू हुनुहुन्न, म मात्रै एक्लो हो, त्यही भएर चाहिँ होइन। सो अब हजुरहरूलाई यदि भिडियो मन पर्यो भने ए हजुर पनि हुनुहुन्छ त।
म त यो मुसाले जाएँ।
के छुटाउनु भयो युवालाई?
साथीहरू हजुरहरूलाई आजको यो भिडियो यदि मन पर्यो भने
लाइक